नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। नेपालको सडक सुरुङ मार्गमा कोसे ढुङ्गा मानिएको नागढुङ्गा सुरुङ मार्ग निर्माण तीव्र गतिमा अघि बढेको छ। हालसम्म करिब 25% निर्माण कार्य सम्पन्न भएको छ। 600 भन्दा बढी श्रमिकहरूले काम गरिरहेका छन्। नागढुङ्गा सुरुङ मार्ग कसरी अघि बढ्दैछ, आजको श्रृङ्खलामा हामीले यसबारेमा चर्चा गर्नेछौँ। सडक, खानेपानी, जलविद्युत लगायत 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। कतिपय निर्माण सम्पन्न भएको छ भने कतिपय अन्तिम चरणमा छन् र कतिपयको काम अघि बढ्न सकेको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू कसरी अघि बढ्दैछन्, आजको श्रृङ्खलामा हामीले यो विषयमा पनि चर्चा गर्नेछौँ। निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको करिब 25% काम सम्पन्न भएको छ। अहिले सुरुङभित्रको कामलाई मुख्य प्राथमिकता दिएर धमाधम अघि बढाइएको छ। दुवैतिर गरी करिब 600 जनाले काम गरिरहेका छन्। सुरुङ मार्ग बाहिर एप्रोच सडक निर्माणको काम पनि भइरहेको छ। काठमाडौँतिर ओभरपास निर्माण सकिएको छ भने बलम्बुमा फ्लाइओभर निर्माणको तयारी सुरु भएको छ।
धादिङपट्टिको खण्डमा एकदमै उकालो चाहिँ सडकको ग्रेड भन्छौँ हामी, ग्रेड एकदमै हाई छ। त्यहाँ 9-10% ग्रेड छ। हाइवेमा 6-7% भन्दा बढीको ग्रेड चाहिँ भन्दा बढी नहुनुपर्ने, तर त्यहाँ चाहिँ बाध्यतापूर्वक टोपोग्राफीको कारणले त्योभन्दा ग्रेड घटाउन सक्ने अवस्था थिएन। अनि ग्रेड घटाउन नसक्ने भएपछि एकमात्र विकल्प भनेको टनेल मात्रै थियो। र अहिले यहाँलाई याद छ, त्यहाँ एउटा ट्रक मात्रै बिग्रियो भने करिब 5-6 घन्टासम्म चाहिँ ट्राफिक जाम हुने अवस्था थियो। अनि त्यो जामलाई पनि मध्यनजर गरेर एउटा हामी विकल्प खोज्नै पर्ने थियो। अनि त्यही विकल्प खोजेर यो टनेलको कन्सेप्ट ल्याइएको हो। त्रिभुवन राजपथमा एउटा फ्लाइओभर पनि निर्माण हुन्छ। त्यहाँ एउटा फ्लाइओभरबाट चाहिँ स्ट्यान्डर्ड 2 लेनको रोडबाट चाहिँ हामी यो थानकोटको नेपाल ओइल कर्पोरेसनको डिपोभन्दा मुनि पुग्छौँ। अनि त्यहाँबाट टनेल सुरु हुन्छ र टनेल चाहिँ ठ्याक्कै त्यहाँबाट चाहिँ टनेलभित्र छिरेर धादिङको सिस्ने खोला भन्ने ठाउँमा पुग्छौँ। 500 मिटरभन्दा लामो टनेलको लागि चाहिँ भेन्टिलेसनको आवश्यकता पर्छ। यसमा चाहिँ भेन्टिलेसन सहितको अनि त्यसपछि रेस्क्यु सिस्टम सहितको एकदमै अलिक मोडर्न टाइपको टनेल चाहिँ हामी निर्माण गर्न गइरहेछौँ।
धादिङतिरको अन्डरपास निर्माण पुरा भएको छ। 44 महिनामा यो आयोजना पुरा गर्ने गरी 2076 कार्तिकबाट काम सुरु भएको थियो, जसको आधा अवधि बितेको छ। मुआब्जा विवाद, स्थानीयको अवरोध, कोभिड लगायतका कारणले काममा केही ढिलाइ भएको आयोजनाले जनाएको छ।
जुन यो त्रिभुवन हाइवेमा अहिले स्टिप ग्रेड छ, काठमाडौँ जाने बाटोमा त्यो एकदम स्टिप ग्रेड भएकोले गर्दाखेरि त्यहाँ गाडी ब्रेकडाउन हुने, स्लो हुने, जाम हुने अनेक भइरहेको छ। र त्योबाट मुक्ति दिलाउनको लागि चाहिँ यो टनेल बनिसकेपछि यसबाट चाहिँ एकदम 5.5 किलोमिटरमा यो एप्रोचदेखि यहाँसम्म 5.5 किलोमिटरमा चाहिँ यो थ्रु हुन्छ र जामबाट चाहिँ हामी मुक्ति पाउँछौँ। र यो नेपालको लागि पहिलो सुरुङ आयोजना हो जुन चाहिँ सडकको लागि प्रयोग हुँदै गइरहेको छ। र योभन्दा पहिला सुरुङ मार्ग बने तापनि आधुनिक तरिकाको थिएन, यो चाहिँ आधुनिक सुरुङ मार्ग हो। अहिले हामीले चाहिँ यो पूर्व र पश्चिमतिर एप्रोच रोड बनाउँदै सुरुङ मार्ग निर्माण गर्नको लागि जुन एप्रोच रोड आवश्यक पर्छ त्यो एप्रोचलाई चाहिँ हामी चाहिँ काट्दै त्यहाँसम्म पुगेका छौँ। र यहाँबाट चाहिँ मेन टनल पनि सँगै खन्दै जाने, इभाकुएसन टनल पनि सँगै खन्दै जाने चाहिँ हाम्रो प्लान छ। यहाँ के छ, यो सिस्नेरी खोला हो। यो सिस्नेरी खोलालाई हामीले डाइभर्ट गरेर यसमा चाहिँ पुरा माटो फिलिङ गरेर यसमा चाहिँ हामीले मुख्य सुरुङ मार्ग चाहिँ त्यो अगाडिको पोर्सन देखिरहेछ, त्यहाँबाट हामी यो माटो फिलिङ गरेर उता सर्भिस सेन्टर छ, अलि 500 मिटर तल चाहिँ सर्भिस सेन्टर छ, त्यहाँबाट हामी बाटो आउँदै हामी यो मुख्य टनलमा जान्छौँ। अनि त्यो मुख्य टनल बिचमा यहाँ कन्ट्रोल रुम पनि छ, सर्भिस सेन्टर पनि उता सर्भिस सेन्टर भयो, कन्ट्रोल रुम पनि छ। र त्यहाँ चाहिँ के गर्छौँ भनेदेखि चाहिँ यसमा सबै गाडी जान पाउँदैन, जस्तै पेट्रोलियम पदार्थहरू, मोटरसाइकलहरू, पेडेस्ट्रियनहरू, र ओभरसाइज भेहिकलहरू चाहिँ जान पाउँदैन। तिनीहरू चाहिँ आयो भनेदेखि चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ भने त्यसलाई डाइभर्ट गरेर यहीँ मेन बाटोमै पठाइदिन्छौँ र त्यो जुन एलिजिबल छ, यो जान सक्ने खाले छ, त्यसलाई चाहिँ हामी मुख्य टनलबाट भित्र पसाउँछौँ र यहाँ टोल ट्याक्सको बुथ पनि हुन्छ र यसरी चाहिँ यो मेन राखेको छ। र अर्को चाहिँ रिभर डाइभर्सनको चाहिँ यहाँ सिस्टम खोला डाइभर्सनको छ र यो अहिले चाहिँ हामी माटो फिलिङ गरेर स्टेप हुँदै तलसम्म जान्छौँ। यो चाहिँ मुख्य सुरुङ मार्गको चाहिँ 8.2 मिटर हाइट हुन्छ अनि यो चाहिँ 11.5 मिटर चाहिँ हाम्रो चौडा हुन्छ मुख्य सुरुङ मार्ग। अनि अर्को इभ्याकुएसन टनल मार्ग चाहिँ हाम्रो चाहिँ 4 मिटर हाइट हुन्छ र 5 मिटरको चाहिँ यसको चौडाइ हुन्छ। र यो हाम्रो मेन सुरुङ मार्गमा के हुन्छ भनेदेखि चाहिँ यो यसमा आधुनिक फेसिलिटीहरू जस्तै चाहिँ ट्राफिक कन्ट्रोलदेखि लिएर सीसीटीभी क्यामेरा अनि लाइटिङहरू हुन्छ अनि भेन्टिलेसनहरू हुन्छ। यो सबै फेसिलिटिजहरू आधुनिक फेसिलिटी जुन जुन चाहिने हो त्यो सबै सुरुङ मार्गभित्र चाहिँ हामीले प्रोभाइड गरेका हुन्छौँ। र यो अप्रिल 2023मा यो चाहिँ सम्पन्न गर्ने लक्ष्य छ। र यो बिचमा हामीले यो कोभिडको कारणले गर्दाखेरि र यो ब्लास्टिङ मेटेरियलको कारणले गर्दाखेरि वा हाम्रो साइट सेटअपमा केही हामीले डिस्टर्बेन्स भयो, जस्तै एयरपोर्ट बन्द भएकोले गर्दाखेरि हाम्रा विदेशी विज्ञहरू आउन सकेन, त्यसलाई आवश्यक पर्ने सम्पूर्ण व्यक्ति आइसक्नु भएको छ र त्यसले गर्दा अहिले काम चाहिँ फुल स्विङमा अहिले हामी चाहिँ गरिरहेछौँ।
नेपालमा पहिलो पटक निर्माण भएको यो आधुनिक सुरुङ मार्ग 2.7 किलोमिटर हुनेछ। काठमाडौँतिरको पोर्टल चन्द्रागिरी नगरपालिका 1 स्थित टुटीपाखामा रहनेछ भने धादिङतर्फको धुनीबेसी नगरपालिकाको सिस्ने खोलामा हुनेछ।
हाम्रो टनेलिङ हिस्ट्री चाहिँ त पुरानै छ, होइन। तर चाहिँ त पहिला यसको सुरुवात कस्तो भने यो इन्डिजिनस टेक्नोलोजी पनि हो। हाम्रो चाहिँ पुर्खाहरूले पनि चाहिँ त सेल्टर बनाउँथे कि हाम्रो चाहिँ पहाडभित्र खोपेर गुफा भनौँ न, गुफा कुनै चाहिँ त नेचुरल गुफा भयो त नेचुरली बन्यो, आर्टिफिसियल गुफाहरू पनि प्रशस्त छ होइन। त्यो पनि एउटा एक किसिमको के हो भने टनेलको एउटा कन्सेप्ट हो त्यो होइन। त्यो चाहिँ नि त्यतिखेर चाहिँ त इन्डिजिनस किसिमले चाहिँ बनाइएका गुफाहरू विशेष गरी हाम्रो मुस्ताङ रिजनमा त्यहाँ सयौँ छन् त्यस्तो गुफाहरू, त्यहीँ बस्थे मान्छे होइन। त्यो भनेको नि एउटा कस्तो भने इन्डिजिनियस हिसाबले बनाएको त्यो अन्डरग्राउन्ड स्ट्रक्चर हो र त्यो पार्ट अफ टनेल नै हो होइन। त्यसपछि अनि हामीले हिस्ट्री खोज्दै जाँदा हामीले अहिले चाहिँ त यो नेपालको टनेलिङ हिस्ट्री पार्टमा एउटा डेटाबेस पनि बनाउन खोजिरहेको छु होइन। मैले त्यसमा चाहिँ त इन्फर्मेसन कलेक्ट गरेर एउटा पब्लिस नै गर्न खोजिरहेको छु बुकको रूपमा नै, ताकि चाहिँ त कसरी सुरु भयो, कसरी बनायो, हाम्रो इन्जिनियरिङ कुन लेभलमा छ होइन। त्यसपछि अनि फ्युचर आउनेलाई चाहिँ त्यो रिफरेन्स होस्, किनभने पछि आउनेले हाम्रो टनेल कहाँ कहाँ पहिला बनाएको थियो, कहिले बन्यो, कसरी बन्यो, त्यो कसैलाई थाहा नहुने होइन। अहिले हामीले त्यही दुःख पाइरहेका छौँ। त्यसले गर्दा हामीले खोज्यौँ। हामीले चाहिँ नि हिस्ट्री चाहिँ पछ्याउँदै जाँदाखेरिमा हाम्रो चाहिँ त बेसिकल्ली यो चाहिँ हाइड्रो पावरको सेक्टरको लागि चाहिँ त धेरै टनेल बनेका छन्। त्यो बाहेक चाहिँ नि इरिगेसनको लागि केही बनेका छन् होइन, केही चाहिँ माइनिङको लागि बनेका छन् होइन। र तर धेरै चाहिँ नि हाम्रो हाइड्रो पावरको लागि बनेको छ। अब बिस्तारै चाहिँ नि बल्ल अहिलेको फेजमा आइसकेपछि अब हाइवेमा रेलवेमा पनि हामी टनेलिङमा जानुपर्छ। त्यो त हाम्रो निड नै हो। हाम्रो जुन चाहिँ भूगोल छ, हाम्रो जुन चाहिँ नि जियोग्राफी छ, सबै डाँडै काटेर बाटो बनाउने त्यो चाहिँ नि त्योभन्दा एकदम फास्ट चाहिँ नि linking from one city to another होइन, भ्यालिजहरू लिङ्किङ गर्ने, सर्टेस्ट इन्भाइरोमेन्टलाई चाहिँ नि इफेक्ट नगरिकन इन्भाइरोमेन्ट फ्रेन्डली अहिलेको चाहिँ नि मोडर्न टेक्नोलोजी युज गरेर मोडर्न डिमान्ड भनेको अबको लागि हाम्रो टनेलै हो। त्यसले गर्दा लास्ट समयमा चाहिँ त यो रोडमा र रेलवेमा पनि अब टनेलमा जानुपर्छ भनेर कुराहरू आइराखेको छ र त्यसमा चाहिँ सबभन्दा एडभान्स स्टेजमा पुगेको चाहिँ नि नागढुङ्गा टनेल हो।
जापान सरकारको करिब 16 अर्ब रुपियाँ सहुलियत ऋण र नेपाल सरकारको 6 अर्ब गरी 22 अर्ब रुपियाँ लागत रहने अनुमानसहित यो सुरुङ मार्ग निर्माण भइरहेको छ। निर्माणको जिम्मा जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले पाएको हो। सुरुङ मार्ग निर्माणमा जापानी प्राविधिकसँगै नेपाली पनि खटिएका छन्। कोरोना महामारीका बेला आयोजना स्तरमै आइसोलेसन कक्ष समेत बनाइएको थियो। दैनिक 7 मिटर सुरुङ खन्ने लक्ष्य रहेकोमा अहिले दैनिक 10 मिटर सुरुङ खन्ने काम भइरहेको छ। अहिले सुरुङ मार्गको पूर्वतिर काठमाडौँबाट र पश्चिमतिर धादिङबाट सुरुङ खन्ने काम निरन्तर रूपमा अघि बढेकोले आयोजनाको दैनिक काम लक्ष्यभन्दा अघि रहेको आयोजनाले जनाएको छ।
यो टनेलको ब्रेक थ्रु चाहिँ नि त्यही 14 महिना जस्तोमा हामीले पुरै वारपार गर्ने भन्ने प्रोग्राम छ र त्यसपछि अब अरू एक्सेसरिजहरू त बाँकी नै रहन्छ। त्यो जम्मा जम्मी 42 महिनामा यो काम सकिन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ। हामीले चाहिँ यो कामलाई चाहिँ बाँडेर गरिएको छ। कतिपय चाहिँ एप्रोच रोडमा हुनुहुन्छ, कतिपय रोड साइड सर्भिस सेन्टरमा काम गरिरहनु भएको छ, कतिपय चाहिँ पोर्टलमा काम गर्नु भएको छ होइन। यसरी चाहिँ विभिन्न ग्रुप गरेर डिभिजन अफ वर्कबाट चाहिँ काम भइरहेको छ।
सुरुङ प्लस सुरुङसँग पुग्ने र सुरुङबाट अहिलेको त्रिभुवन राजपथ उता पूर्वपट्टि बलम्बु ठाउँमा जोड्ने एप्रोच रोड भन्छौँ, त्यो चाहिँ पूर्वी साइडको एप्रोच रोड 2.5 किलोमिटरको हुन्छ त्यो चाहिँ सुरुङबाट निस्केपछि। र यता पश्चिम साइडमा चाहिँ करिब करिब 650 मिटर जतिको एप्रोच रोड हुन्छ। र यसको बिगिनिङमा धादिङ साइडमा चाहिँ हाम्रो एउटा रोड साइड सर्भिस स्टेसन भनेर एउटा एरिया हामीले डेभलप गर्छौँ। त्यसमा चाहिँ अब काठमाडौँको अर्बन एरियाको मान्छेहरू आएर यहाँ आएर चाहिँ लोकल यहाँको जुन ग्रामीण परिवेश छ त्यहाँसँग आएर एकछिन रेस्ट गर्न पनि सकियोस् भन्ने पर्पसले एउटा। दोस्रो कुरो चाहिँ लोकल लेभलमा जति पनि प्रोडक्सनहरू हुन्छ त्यसलाई चाहिँ अर्बन एरियामा पुर्याउनको लागि चाहिँ एउटा सेन्टर डेभलप होस् भन्ने हिसाबले। र तेस्रो कुरो चाहिँ हाइवेमा युज गर्ने जति पनि ट्राफिक हुन्छन्, भेहिकल हुन्छन्, उनीहरूको लागि फिजिकल्ली चाहिने अब रेस्ट रुमहरू इत्यादि जुन छ त्यो पर्पसले गर्दाखेरि हामीले त्यो यो खत्रीपौवा भन्ने ठाउँमा चाहिँ हामीले सुरुमा एउटा रोड साइड सर्भिस स्टेसन बनाएको प्रपोज गरेको छौँ। त्यहाँबाट यहाँ आएपछि चाहिँ यो अहिलेको एक्जिस्टिङ रोडलाई हामीले 4 लेनको बनाउँछौँ। 4 लेनको हिसाबले चाहिँ यसमा अब सुरुङबाट काठमाडौँतिर लागे पनि हुन्छ र सुरुङभन्दा बाहिरबाटै काठमाडौँ जान्छु भने पनि हुन्छ। त्यसरी दुईवटा अप्सन दिइएको छ। यसमा बेसिकल्ली सुरुङभित्र केही भेहिकलहरू चाहिँ अलाउ गरिने छैन, जस्तो अत्यन्त प्रज्वलनशील टाइपको तेलहरू अथवा जति पनि पेट्रोलियम प्रोडक्ट्सहरू त्यस्तो जान पाउने छैन भनेर डिजाइन गरिएको छ। प्लस हाम्रो अब कुनै कुनै ट्रकहरू चाहिँ ओभर साइज मेटेरियल लिएर आउनेहरू छन् भने तिनीहरूभित्र जान पाउँदैनन्, त्यो हिसाबले। र यसमा दुई पाङ्ग्रे सवारी साधन पनि टनलभित्र डिजाइन गरिएको छैन, उहाँहरूले चाहिँ अहिलेको एक्जिस्टिङ रोड नै युज गर्नुपर्छ। 90 स्क्वायर मिटरको चाहिँ त्यसको क्रस सेक्सन हुन्छ। त्यो 90 मिटर स्क्वायरको ठुलोबाट चाहिँ हामीले दुईवटा लेनमा मोटामोटी 2.5 लेन हुन्छ त्यसको। एउटा इनकेस बिग्रेको खण्डमा यो भेहिकलहरू चाहिँ ब्रेक भएको भेहिकलहरूलाई साइड लगाएर एक्जिस्ट अरू जाने भेहिकलहरू पास होस् भन्ने हिसाबले हामीले त्यो प्रोभिजन राखेका छौँ। र त्यसमा कथम कदाचित कुनै दुर्घटना भयो अथवा त्यहाँ रोक्यो र त्यहाँ तुरुन्त रेस्क्यु गर्ने पर्पसको लागि चाहिँ यो इभ्याकुएसन टनेल बनाइएको हो। यो इभ्याकुएसन टनेल र मेन टनेलको बिचमा साधारणतः 30 मिटरको दूरीमा यिनीहरू प्यारलल रूपमा जान्छन् र 30 मिटरमा गएपछि यी दुईटाको बिचमा हरेक 350 मिटरको डिफरेन्समा चाहिँ दुईटाको इन्टरकनेक्सन हुन्छ, त्यसलाई हामीले क्रस प्यासेज भन्छौँ। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दुईटालाई सँगै डेभलप गरेर राखेका छौँ। त्यसमा प्रशस्त सुरक्षाका साधनहरू प्रोभाइड गर्नुपर्छ, लाइट भयो, अनि त्यसपछि फायर ब्रिगेडको एक्सटिङ्ग्विसरहरू प्लस फायर हाइड्रेन्टहरू, पानी जुन बेला चाहिन्छ इमर्जेन्सी, त्यो हरेक सर्टन स्टेपमा हामीले राखेका हुन्छौँ। डिस्प्ले बोर्डहरू राखेका हुन्छौँ। इमर्जेन्सी केसमा मान्छेले थिचेर चाहिँ कन्ट्रोल रुममा चाहिँ बज्न सक्ने हाम्रो टेलिफोनहरू राखेको हुन्छौँ। त्यसरी सेफ्टी प्रोभिजनहरू त्यो राखिएको हुन्छ। र पूर्वी साइडमा हाम्रो कन्ट्रोल रुम हुन्छ। त्यो कन्ट्रोल रुममा चाहिँ ट्राफिकको साथसाथै हेल्थको स्टाफहरू पनि हुन्छ इमर्जेन्सीको लागि। त्यसरी हाम्रो यसलाई चाहिँ अपरेसन गर्नुपर्छ। र दुवै साइडमा टल बुथको पनि व्यवस्था गरिएको छ। बलम्बुमा एउटा हाम्रो फ्लाइओभर हुन्छ। अहिलेसम्म हामीले यदि सायद यो नेपालकै फर्स्ट फ्लाइओभर हामीले बनाउँदैछौँ। काठमाडौँतर्फबाट रिङ रोडबाट आउने भेहिकलहरू चाहिँ फ्लाइओभरको माथिबाट यतातिर मोड्नुपर्छ, यताबाट जानेहरू चाहिँ तलबाट रेगुलर रूपमा अगाडि बढेर जाने हुन्।
आगामी वैशाखसम्म सहायक सुरुङ र आगामी असारसम्म मुख्य सुरुङ मार्ग खन्ने काम सम्पन्न हुनेछ। गएको पुसबाट मात्रै सुरुङ खन्ने काम सुरु भएको थियो। सुरुङ मार्गभित्र हुन सक्ने आपतकालीन अवस्थामा प्रयोग गर्नको लागि मुख्य सुरुङ मार्गको समानान्तर हुने गरी सहायक सुरुङ मार्ग पनि निर्माण भइरहेको छ। मुख्य र सहायक सुरुङ मार्गलाई हरेक 375 मिटरमा सहायक बाटोले जोड्नेछ। सुरुङ मार्गको निर्माणमा अहिलेसम्मकै उच्चतम प्रविधि प्रयोग गरिएको छ। आयोजनाका अनुसार कामदारसँगै मेसिन बेस भएर यो सुरुङ मार्ग निर्माण अघि बढेको हो। दर्शकवृन्द, सडक, खानेपानी र जलविद्युत लगायत देशभर 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गरिएको छ। तामाकोशी जलविद्युत आयोजना हालै निर्माण सम्पन्न भयो भने मेलम्ची खानेपानी आयोजना केही समय अगाडि निर्माण सम्पन्न भएको थियो। यद्यपि बाढी पहिरोका कारण उक्त आयोजनामा क्षति पुगेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्तिम चरणमा पुगिसकेको छ। अन्य कतिपय आयोजनाहरूको गति भने सुस्त छ। राष्ट्रिय गौरवका आयोजनाहरू कसरी अघि बढ्दैछ त्यो बारेमा रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। सडक, जलविद्युत, सिँचाइ, विमानस्थल र खानेपानी लगायत 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूमा सरकारले हालसम्म 3.5 खर्ब लगानी गरिसकेको छ। हाल माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न भएको छ भने मेलम्ची खानेपानी आयोजना लगभग सम्पन्न भए पनि बाढी पहिरोका कारण क्षति भएको छ। अन्य आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उल्लेख्य प्रगति देखिएको छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन अनुसार 24 आयोजनामध्ये 50% भन्दा कम वित्तीय र भौतिक प्रगति प्राप्त हुने गौरवका आयोजनाको सङ्ख्या एक दर्जन छ। 2067-68 मा सुरु गरिएको दुईवटा आयोजना पश्चिम सेती जलविद्युत र विद्युत प्रसारण आयोजना भने अझै सुरु भएको छैन। 80 देखि 90% सम्म प्रगति प्राप्त गर्ने आयोजनाको सङ्ख्या जम्मा दुईवटा छ। यी दुई गौरवका आयोजना पशुपति क्षेत्र विकास कोष र लुम्बिनी क्षेत्र विकास कोष हुन्। यी आयोजना चालु आर्थिक वर्ष 78-79 मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। उत्तरतर्फको नाकासम्म सहज पहुँचको लागि सुरु गरिएको तीनवटा करिडोर निर्माण भइरहेको छ। उत्तर दक्षिण करिडोर अन्तर्गत कर्णाली करिडोरमा 2 अर्ब 46 करोड खर्च हुँदा यसको प्रगति 20% छ भने कोशी करिडोरमा 3 अर्ब 4 करोड खर्च हुँदा 19% प्रगति छ। कालीगण्डकी करिडोरमा 6 अर्ब 36 करोड खर्च हुँदा 22% प्रगति भएको छ। रेलवे तथा मेट्रो विकास आयोजनाको प्रगति जम्मा 2.06% छ। सिँचाइका तीनवटा ठूला आयोजना रानी जमरा कुलरिया, सिक्टा र बबई सिँचाइको प्रगति पनि सुस्त छ। 2067-68 मा सुरु गरिएको रानी जमराको प्रगति 48%, सिक्टाको 59% र बबईको 52% पुगेको छ। निर्धारित मितिमा काम नसकिँदा र कामको गति रोकिँदा राष्ट्रिय गौरवका आयोजनाहरूमा लागत पनि बढ्दै गएको छ। आर्थिक वर्ष 68-69 मा पहिलो पटक 17वटा आयोजनालाई राष्ट्रिय गौरवको सूचीमा समावेश गरिएको थियो। 2070-71 मा 4 र 75-76 मा वर्षेनी एक एकवटा आयोजना थपेर 24वटा पुर्याइएको छ। 2065 सालमा सुरु भएको हुलाकी राजमार्ग निर्माण सम्पन्न हुन 2080 साल पुर्याइएको छ। 2064 मा सुरु भएको पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना 49% काम सम्पन्न भएको छ। यस्तै 2070 सालमा पूरा गर्ने भनिएको कर्णाली करिडोर लोकमार्ग निर्माणको अवधि बढाएर 2079-80 सम्म पुर्याइएको छ। मेची महाकाली विद्युतीय रेलवे ट्र्याकको लागि 19 अर्ब खर्च भइसक्दा 2% मात्र प्रगति भएको छ। 1200 मेगावाट विद्युत उत्पादन गर्ने गरी निर्माण सुरु गरिएको बुढी गण्डकी जलविद्युत आयोजनाको अहिलेसम्म 10% मात्र भौतिक प्रगति भएको छ। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको सबै काम सकिएको छ र केही समयभित्रै उडान सुरु हुनेछ। 2071-72 मा सुरु भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 62% र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 10% भौतिक प्रगति भएको छ। दर्शकवृन्द, नेपालको सडक सुरुङ मार्गमा कोसेढुङ्गा मानिएको नागढुङ्गा सुरुङ मार्ग निर्माण तीव्र गतिमा अघि बढेको छ र 25% काम सम्पन्न भएको छ। नागढुङ्गा सुरुङ मार्ग कसरी अघि बढ्दैछ, आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गऱ्यौँ। यसका साथै राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणको गतिबारे पनि चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।